हेलो गाइज, नमस्कार। सन्चै होला सबैजनालाई होइन? हामी सन्चै छौँ। आज चाहिँ नि हामी रमपुर जाँदैछौँ। ऊ त्यो देखिन्छ कि देखिन्न, त्यो तलको गाउँ। अनि आज चाहिँ हामी यो यहाँ गुरुङ चियान भेनाजु, त्यो माथिको डाँडालाई के भन्छ उयो होइन क्या, यहाँ गुरुङहरूलाई गाड्छन् होइन? अहिले नि गाड्छ। यहाँ चाहिँ नि गुरुङ गाउँ छ। अनि गुरुङहरू इफ मऱ्यो भने मरेपछि चाहिँ नि यो माथि डाँडामा लिएर आउँछ। यो माथि डाँडामा त्यहाँ गाड्ने गर्छ। म तपाईँहरूलाई देखाउँछु। ठ्याक्क ठ्याक्क चाहिँ नि उयो माथि डाँडामा हो होइन। डाँडातिर हामीलाई एकचोटि यहाँ तर्साएको पनि छ। एकचोटि सायद तिहारको बेलामा होला, लगभग 4-5 वर्ष बढी नै अगाडि, 7-8 वर्ष अगाडि आउँदाखेरि यो डाँडामा चाहिँ नि हामीलाई तर्साएको पनि छ। अनि यता हेर्नुहुन्छ भने यो चाहिँ नि ऊ त्यो तल चाहिँ नि रामपुरको गाउँ हो है। यो चाहिँ रमपुर भन्छ यसलाई, यो चाहिँ नि रमपुर हो। अनि त्यो देखिरहनु भएको नदी यो बुढी गण्डकी हो। यो बुढी गण्डकी पारी चाहिँ मेरो गाउँ पर्छ। ऊ त्यो एउटा यो जुम गर्छु कतिको भ्याउँछ हो। यो चाहिँ नि यो रुख देखिरहेको एउटा, त्यहाँ चाहिँ नि मेरो गाउँ पर्छ। यो चाहिँ नि वहाँ छ गाउँ। अनि यो चाहिँ नि दिदीको घर। यहाँ माथि चाहिँ नि हो, यहाँ चाहिँ नि गुरुङहरूलाई प्राय गाड्छन् यहाँको गुरुङहरूले। मान्छेले मरे पनि अहिले पनि यहीँ गाड्ने गर्छन्। अनि अहिले चाहिँ हामी यहाँ छ अब म आएको भएर चाहिँ नि भेनाजु बिचरा दुःख गर्दै हुनुहुन्छ। हामी आज कुखुरा सम्भव लोकल पाए लोकल, नपाए कोइलर अथवा बोइलरसम्म पनि ल्याउने भन्ने कुरा छ हाम्रो। कुखुरा लिन जाँदैछौँ हामी आज है। भव्य, आज चाहिँ भव्य पार्टी नै त हुँदैन, आज चाहिँ जे होस् केही हदसम्मको रमाइलो हुन्छ गाइज है। अनि हुन्छ नि अब यस्तो छ यहाँ चाहिँ नि पहिरो गाह्रै छ, यस्तो छ, यस्तो भिड छ हेर्नु, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भिड छ माथिबाट, कत्रो कत्रो ढुङ्गा छ। अनि रमाइलो छ ठाउँ त, तर अलिकति डर लाग्दो छ। यहाँको भिडहरू देख्नुभयो भने तपाईँहरू हेर्नु यस्तो पहिरो गएको छ, यस्तो भिड छ। म पछाडि पनि देखाउँछु है, हेर्नु यस्तो भिड छ यहाँ, यस्तो भिड छ यहाँ त वान मिस गेम फिनिस भने जस्तै छ क्या। कुद्दैछु भेनाजु उहाँ पुगिसक्नुभयो, यहाँ त ढलान गरेर रहेछ। रमाइलो छ ठाउँ त होइन, यस्तो रमाइलो छ, हरियाली जताततै हरियाली पहाड, अनि एकदम रमाइलो छ ठाउँ चाहिँ है। यस्तो रमाइलो छ कि यो ठाउँ, ओ भाइ हरियालीको कुरा नगरौँ, तर भिड हेर्नुहुन्छ भने चाहिँ नि एकदम काली लाग्दो छ, एकदम डर लाग्दो एकदम। हेर्नु न, ल हेर्नु रमाइलो छ, हरियालीको कुरा नगरौँ। ऊ त्यो भिडलाई म एकचोटि जुम गर्छु है त, कस्तो देख्दो रहेछ। खासै राम्रो आउँदैन मेरो फोनबाट त, यस्तो हल्लिन्छ है, खासै राम्रो त आउँदैन मेरो फोनबाट त।
मैले त्यहाँ हेर्नु त्यहाँबाट काँटा भएर पछि।
अनि मेरो गाउँ जुन अघि मैले देखाएको यहाँनिर यो मेरो गाउँ मैदी भन्छ। अनि यहाँबाट लगभग मेरो गाउँ जानलाई चाहिँ यहाँ ओह्रालो, यो बाटै बाटो, यो ओह्रालो हुँदै जाँदाखेरि माथि डाँडा चढ्नुपर्छ। फेरि त्यो गर्दाखेरि लगभग 5-7 घन्टा, यहाँबाट 1 घन्टा 1.5 घन्टामा दरफाँट पुग्छ भेनाजु। 1.5 घन्टामा दरफाँट भनेपछि लगभग 3 घन्टा चाहिँ लाग्छ है मैदी पुग्न त्यहाँबाट।
लगभग 4.5-5 घन्टामा चाहिँ नि गाउँ पुगिन्छ यहाँबाट हिँडेर चाहिँ नि। गाडी पाउन त्यति सहज छैन, बाटो यस्तो छ। हिजो हामी आउँदाखेरिको बाटो तपाईँहरूलाई देखाइहाल्यौँ कस्तो छ भनेर। अनि हाम्रो यो चाहिँ नि बुढी गण्डकी, यही बुढी गण्डकीले चाहिँ हामीलाई, यही बुढी गण्डकीले चाहिँ हाम्रो यो गोर्खा अहिले जहाँ म छु यो चाहिँ गोर्खा हो। यो गोर्खालाई र धादिङलाई छुट्याएको छ। यहाँ एकजना आमा घाँस काट्दै हुनुहुन्छ है, यस्तो भिडमा बिचरा। रमाइलो छ ठाउँ त, एकदमै रमाइलो छ, बब्बाल छ। भिड चाहिँ नि अलिकति डेन्जर छ। त्यही हो गाइस। अब अरू त के छ र, अरू त अब देखाउने भनेकै डाँडा पाखा हो, अरू देखाउनलाई त के नै छ र। ए डाँडा पाखा अनि यही अब ढुङ्गा चट्टानहरू, यस्ता यस्ता ढुङ्गाहरू छन् नि। अरू त खासै के नै छ र, त्यस्तो केही छैन गाइस। भेनाजुमा पुगिसक्नुभयो, हेर्दै हुनुहुन्छ मलाई। अरू त यस्तै छ। ओह ओह धन्नै लडेन। ओह यो माथिको डाँडा है, यो जुन देखिरहनु भएको छ यो डाँडामा चाहिँ नि प्रायः गुरुङहरू गाड्छन् यहाँ चाहिँ। अनि इफ अब कोही मान्छेहरू मऱ्यो भने चाहिँ नि, अब हाम्रो उता मैदीतिर चाहिँ मान्छे मऱ्यो भने चाहिँ तल बुढी गण्डकी खोलामै ल्याएर जलाउँछौँ। हाम्रो चाहिँ नि खोलामै ल्याएर जलाउँछ। अनि यहाँ चाहिँ नि गुरुङहरू मऱ्यो भने चाहिँ नि त्यहाँ डाँडा ल्याएर गाड्नुहुन्छ है। अनि यस्तो छ। अनि रमाइलो छ ठाउँ त, तर पनि अलिकति भिड भएको भएर चाहिँ अलिकति डर छ यहाँ। हिँडेर हाम्रो यात्रा भइरहेछ। अब हामी रामपुर पुग्नु छ, वहाँबाट पुगेर आउँदाखेरि सायद रात पर्न सक्छ, सक्छ होइन, पर्छ नै। अब अहिले कति बज्यो? अहिले 4 बज्यो भनेपछि हामी लगभग 7 बजेतिर फर्किन्छौँ होला। टाढा छ, वहाँ टाढा पुग्नुपर्छ हो तल। यो गाउँ होइन, यो गाउँ होइन कि उ त्यो तल्लो गाउँ, हामी अलिक मैले देखाउन जानिनँ क्या हो, उ त्यो तल्लो गाउँ पुग्नुपर्छ। भेनाजु उहाँ पुगिसक्नुभयो, मैले भेटाउनुपर्छ भेनाजुलाई, म कुद्छु। भेनाजु बाटोमा आइयो। भेनाजु हामी कति बजे आइपुगिन्छ? 7 बजे? हजुर 7 बजे त आउनुपर्छ, 7 बजे आउनुपर्छ। त्यस्तो गाइज, अब हामी जान्छौँ है, म अहिले रोक्छु, अहिले हामी जान्छौँ। अनि बेलुका त्यहाँ पुग्छौँ। त्यहाँ पुगिसकेपछि अब कुखुरा कुन हुन्छ सम्भवतः, अब कुन हुन्छ होइन, देखाउँछौँ, घर ल्याउँछौँ, टक्क बनाउँछौँ। त्यही हो गाइज। ल हेर्नु होला अगाडितिरको गाइज, रोड छोडेर हामी तलको बाटो, सानो बाटो ओर्लिँदैछौँ। मेरो चार्ज पनि सकिन लाग्यो यहाँ फोनमा, त्यसले गर्दाखेरि कति धेरै सोचे जति भिडियो म बनाउन सक्दिनँ होला। अथवा कति बन्छ म त्यति मात्र बनाउँछु साथीहरू है। मेरो चार्जले चाहिँ धोका दिला जस्तो छ, बत्ती पनि छैन, लाइन गइरहेछ, कतिखेर आउँछ टुङ्गो छैन। अब अहिलेलाई यति नै, अब हामी कुखुरा लिने ठाउँमा गएपछि नै म बनाउँछु होला है त। ल त्यस्तो त्यहाँ माथिदेखि आएको हामी, त्यत्रो माथि डाँडादेखि अनि आइसक्यौँ हामी। ओ भाइ त्यत्रो डाँडाबाट अहिले त्यत्रो बाटो हुँदै जानुपर्छ हामी। ओहो हेर्नु त कम त छ।
1 घन्टा भइसक्यो गाइस हामी हिँडेको, सवा पौने घन्टा भइसक्यो। 40 41 कति भयो, 4 कति बज्यो गाइज, 4:42 भएछ। यत्रो टाढा तल आइसक्यौँ हामी। घर जाने बेला मलाई त एकदम अतेस लागिरहेको छ, यत्रो उकालो उठ्नुपर्छ। मेरो गाउँ त यत्रो माथि डाँडाबाट देखिन्थ्यो, अहिले तलबाट उहाँ माथि जानुपर्ने, कति तल आइसक्यौँ हामी। ल गाइज मेरो त फोनमा चार्ज छैन, हामी कहाँ यहाँसम्म आइपुगिसक्यौँ भनेर देखाउनको लागि मात्रै तपाईँहरूलाई यसो अपडेट दिउँ भनेर खोलेको। अब हामी यहाँ तल उयो घरमा जाँदैछौँ, यहाँ तल है। ल गाइज अब म जाने बेलामा हजुरलाई देखाउँछु। ऊ त्यो घरतिर भनेको त भेनाजुले यहाँ कहाँ तल घरतिर रे, म त मर्ने भइसकेँ हिँड्दा हिँड्दै। बुढी गण्डकी खोला आइसक्यो। यो तलको यो ढलान गर्ने रे हो, म त सकिन लागिसक्यो त ओह्रालो ओर्लिँदै ओर्लिँदै। भिडियो चार्ज छैन खिच्नको लागि भनेर सोचिरहेको थिएँ, तर भेनाजुले मलाई यसरी यहाँ हो यहाँ हो भनेर तडपा देख्दाखेरि चाहिँ तपाईँहरूलाई नि देखाइदिउँ भनेर म चाहिँ नि बेकार आएको जस्तो लागिरहेको छ क्या अहिले। भेनाजु एक्लै के पठाउनु भनेर आइदिएको होइन। यहाँ तल घरमा रे यो बुढी गण्डकी नै यहीँ नजिक आइसक्यो यी हामी। र गाउँ उहाँ माथि डाँडा, ऊ डाँडामा छ ऊ यो रुख देखिरहेको, यहाँ माथिबाट देखाउँदा उहाँ माथि देखेको, अहिले यहाँ टाढा आइसक्यौँ अहिले हामी। हो पख्नु भेनाजु, गुरु दौडिनुपर्छ। ओह्रालो ओह्रालो त सजिलै छ, उकालो चढ्न चाहिँ नि निकै गाह्रो पर्नेवाला छ अहिले मलाई। गोरु आइरहेको छ, घन्टी ट्याङ ट्याङ हल्लाउँदै त्यहाँ गोरु चरिरहेको रहेछ, मलाई त डर लाग्छ हान्छ भनेर। त्यहाँ गोरु यत्रो यत्रो गोरु हुन्छ यहाँ है। अब कहाँ हो कहाँ हो कहाँ आइसक्यौँ हामी, कति टाढा आइसक्यौँ। ल गाइज अब हामी पुग्छौँ है त, उता पुग्छौँ। फाइनली गाइज हामी आइपुग्यौँ है। बोइलर सानो सानो छ अरे भेनाजुले भन्नुभयो, हुन्छ बोइलर लिने ठाउँमा आइपुग्यौँ, दुईवटा रहेछ। उफ लास्टै गाह्रो, यत्रो बाटो कम त हिँडेर आयौँ हामी। खरायो रहेछ गाइज यहाँ है, दुईवटा राम्रो छ।
बिनगाउँको मान्छे आयो भने
खरायो यस्तो ठाउँमा आयौँ हामी। पसिना पसिना भएको छु म
पिउन दाइ आएर भन्न, पिउन दाइ भने आउँछ।
यस्तो ठाउँमा।
स्कुलको पिउन दाइ आएर भन्न।
एकचोटि हराभरा हेरौँ है त, तल आइसक्यौँ हामी। इन्द्रेणी लगाइरहेको देख्नुभयो गाइज, त्यहाँ इन्द्रेणी लगाइरहेको छ। ए बुढी गण्डकी यहीँ छ अहिले त, उहाँ माथि डाँडाबाट देखाउँदाखेरि कहाँ कहाँ देखिएको थियो, अहिले चाहिँ नि यहीँ आइपुगिसक्यौँ हामी बुढी गण्डकी नजिकै। ल मजुवा भने कहाँ भेनाजु? त्यहाँ हो। ल यस्तो ठाउँमा यहाँसम्म लगभग 1 घन्टा लाग्यो हामीलाई आइपुग्नलाई, ठ्याक्कै 1 घन्टा लाग्यो। अझ यहाँको साउनी यता तलतिर जानुभएको अरे घाँस काट्न बारीमा, अब कतिखेर आउनुहुन्छ त्यसपछि चाहिँ नि लिएर जान्छौँ हामी। लगभग 7 7:30 8 बज्छ होला घर पुग्दा आज गाइज। ल फाइनल्ली बोइलर भेट्टायौँ, म नखाने, अब हामी जान्छौँ लिएर।
खान्छ के भयो? दौडेर आएर भोला अहिले।
तिम्रो नाम के हो? गाइज 3 किलो 200 ग्रामको बोइलर भेटियो। अब यसलाई बेलुका घर लगेर यसो भेनाजुले के गर्नुहुन्छ अब लोकल कोइलर भन्ने कुरो थियो, त्यसबाट चाहिँ एकैचोटि झरेर बोइलरमै आइपुग्यो। त्यही भएर बोइलर लगिन्छ अनि खाइन्छ। छिन् तिम्रो नाम के रे?
प्रशंसा।
प्रशंसा। प्रशंसा के हो भन्देऊ त? आले मगर। ल अब तिमीलाई युट्युबमा देखाइने हो, हुन्छ? हुन्छ गाइज। अब हामी यो भाले लिएर, बोइलरको भाले लिएर घरतिर लाग्छौँ। कति बज्यो? 5:30 भयो होइन, 5:18 भयो, लगभग 7:30 बजे पुग्छ घर।
तपाईँको घर कहाँ हो?
मेरो घर? मेरो घर ऊ त्यो डाँडामा,
अर्को दादाको घर नि
यता माथि हो दादाको। लगाइ अब हामी घर जाने बेला खिच्छौँ एकैचोटि है त। ल सँगै यहाँ तल पनि रहेछ, मैले भर्खरै थाहा पाएँ। यो चाहिँ भर्खरै बिहान बिहा गरेँ। यहाँ बच्चा छ, देख्नुहुन्छ हुन्न है तपाईँहरूले? उयो म थोरै जुम गर्छु है। उयो बच्चा हो, राम्ररी देखिँदैन। ऊ त्यहाँनिर हो बच्चा रहेछ, बिहान बिहाको रहेछ है, भुत्लाले छोपेर आएछ। उयो हो, उयो ऊ चलिरहेको छ अलिअलि।
देखि के देखेन भने त
देख्यो यहाँनिर यस्तो।
यो चाहिँ भुत्लै भुत्ला छ।
माउ आयो, टोक्ला है टोक्ला।
क्यौ क्यौ
यो माउ,
यो त मलाई अघि नै यसले तोकेको थियो।
यो माउ हो, बच्चा यहीँ छ।
औ
यसको बच्चा अब अलिकति देख्नै सकिएन क्या।
यता हेर्नु न,
यो चलिरहेछ गाइज है, चलिरहेछ है।
यता सरले देखाइदिनु न, मैले देख्दैन क्या।
ओह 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 देख्यो नि गाइज होइन,
ओइ भुत्ला नि खाइदिएछ क्या।
अहिले निकाल्दैछ। ओह चल्दैछ त्यहाँ बच्चा। ओह यो
यता हेर्नु, मायामाईको दुईटा फुल। यता हेर्नु, मायामाईको दुईटा फुल। यता हेर्नु।
र बच्चा, ओह बच्चा देख्यो गाइज है, यहाँनिर खराएको बच्चा।
हामी पनि धेरै फुल छ। ओइ कोही देखा हो त्यो छ।
अब ल गाइज, भेनाजुले लास्ट लोत थकायो मलाई है, थकेला हेर्नु पसिना आयो, लोत पसिना आइसक्यो। हामी ऊ यो डाँडा हुँदै जानु छ। ओ भाइ म त थाकेर तर्सेर मरिसकेँ। को आउँदै हुनुहुन्छ उताबाट है, जाउँ। यो मोबाइलमा चार्ज पनि छैन, अघि नै भन्दै थिएँ, अब खटाइ खटाइ भने अलिअलि खिच्दै जानुपर्छ है। ल अब अगाडि हेरौँ, सर र जाउँ। ओ धन्नै लडिन। ओ त्यो उयो डाँडा, यत्रो डाँडा जानु छ यार, हत्तेरी बेकार आएको जस्तो लाग्छ, पसिना पसिना भइसक्यो है। भिनाजु कता पुगिसक्नु, ऊ लडिन धन्नै। जाउँ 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 जाउँ, छैन छैन बाटो जान्छौँ। अब गाउँमा चाहिँ नि मैले उता म दिदीको घर आएको ठाउँमा नि हेरेँ है, यता पनि हेरेँ। खास चाहिँ गाउँमा चाहिँ नि हामी जस्तो युवा अनि हामी जस्तो केटाहरू अथवा केटीहरू प्रायः कोही छैन क्या। गाउँहरू हेर्नु न, यहाँ खाली छ, यत्रो घर होइन, कोही छैन क्या, सबै खाली मात्रै छ क्या। एकदम नरमाइलो लाग्यो। अब हामी अगाडि खिच्नेछौँ है, अगाडि। यो चाहिँ हाम्रो आन्टी, पूजा आन्टी, बजे, मेरो बजेकाको ससुराली घर। अहिले यहाँ कोही हुनुहुन्न, सबजना चितवन बस्नुहुन्छ, सब खाली छ। यस्तो झ्याङहरू पलाएर चाहिँ झ्याङै झ्याङ भए, कोही छैन यहाँ, सब चितवन बस्नुहुन्छ। यत्रो बाटो हिँडेर जान्छ यहाँ, त्यही भएर म अतेज लागिसकेँ लास्टै। अब जान्छौँ हामी है। यत्रो हिँडिसक्यो गाइज हामी, अझ यो बाटो आउनै बाँकी छ। अब लगभग रात पर्न लागिसक्यो। मेरो फोनको चार्ज पनि लगभग सकिनै लागिसक्यो। अब सम्भव भएसम्म म घर पुगेको भिडियो पनि हजुरलाई देखाउँछु। सम्भव भएन भने मेरो इन्ड चाहिँ नि यहीँ हुनसक्छ गाइज है त। हामी यो बाटो अब जान्छौँ बिस्तारै, अझ लगभग 15 मिनट बाँकी छ यो रोड रोडै हिँड्नलाई, त्यसपछि बल्ल यो बाटो आउँछ। हामी अहिले ठ्याक्कै 6:30 भयो, अब लगभग 6:45 बजेसम्म हामी घर पुग्ने टार्गेट छ। लाग्छ 1 घन्टा अझ हामीलाई। बोईलर मैले बोकिरहेको छु कुखुरा चाहिँ है गाइज। ल अब यहीँसम्मको नै भिडियो होला जस्तो छ मेरो होइन, किनभने चार्ज नै छैन, प्लस अब रात पर्नलाई लागिसक्यो, खासै केही देख्दा पनि देखिन्न। अब सम्भव भएसम्म भोलि मेरो अन्तिम दिन छ यहाँ बस्ने। हिजो आएँ, आज बसेँ, भोलि एक दिन बस्छु। भोलि म त्यहाँ मन्दिरतिर अवलोकन गर्छु, अनि त्यसपछि पर्सि चाहिँ नि म काठमाडौँ फर्किनेछु। भान्जाहरूलाई पुऱ्याउन आएको, रमाइलो भयो, रमाइलो एकदम संजोग, घुम्न पाएँ होइन। आकाश यस्तो राम्रो देखिया छ, सम्भव पानी नपर्ला भोलि बिहानसम्म के हुन्छ मौसमको भर छैन। ए गाइज अब हामी यत्रो बाटो हिँडेर जानै छ, म र भेनाजु जाँदैछौँ, चार्ज छैन, 15मा झरिसकेको छ। तपाईँहरूको लागि चाहिँ नि अब अन्तिममा सकिनँ भनेर अहिले बनाइदिएको। ल गाइज अब घर पुगेर सक्यो भने बनाउने छु, नत्र भने यहीँबाट बिदा हुन्छु। हस् गाइज, नमस्ते सबैलाई। सबैजनाले मेरो युट्युबलाई अनि मलाई माया गरिदिनु होला। कोही नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब बिस्तारै म यही च्यानलमा सर्ट मुभी प्लस मेरो रोकिएर बसेको सानानी सिरियल फेरि पुनः प्रसारण गर्छु अथवा ल्याउँछु भन्ने सोचमा छु। यही हजुरहरूले सपोर्ट गर्नुभयो, माया गर्नुभयो भने पक्कै पनि म मेरो रोकिएको सानानी सिरियललाई पुनः फेरि हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको लागि चाहिँ नि बिदा हुन्छ है त गाइस। ल नमस्ते सबैलाई, शुभरात्रि।